स्वागत छ। आजको यस भिडियोमा म खरिदारको द्वितीय पत्र खण्ड क बाट कार्यालय व्यवस्थापन सम्बन्धी केही प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, कार्यालय भनेको के हो? यसको अवधारणाको विकास क्रम उल्लेख गर्नुहोस्। यो 5 मार्कमा सोधिन्छ। कार्यालय भनेको कुनै निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान कार्यालय हो। नेपाली शब्दकोश अनुसार कार्यालय कार्य प्लस आलय शब्द मिलेर बनेको छ, जसमा कार्यको अर्थ काम हुन्छ र आलयको अर्थ भवन वा आवास वा स्थान हुन्छ। कार्यालय ग्राहक र कर्मचारी, उत्पादक र उपभोक्ता, सेवाग्राही र सेवा प्रदायक तथा सरकारी अर्थमा भन्नुपर्दा सरकार र जनता भेट हुने स्थान कार्यालय हो। सरकार भन्नाले जनप्रतिनिधि र जनता भेट हुने स्थान कार्यालय हो। यसरी व्यवसाय गर्ने र प्रशासन सञ्चालन गर्ने ठाउँ नै के हो? कार्यालय हो। कार्यालयको अवधारणागत विकासक्रम, यसको सुरुवात राज्य तथा समाजको उत्पत्तिसँगै भएको हो। सन् 1000 देखि 1300 सम्म मध्ययुगीन चान्सरीको समयमा सरकारी पत्रहरू सुरक्षित राख्ने वा तयार सन्दर्भको लागि चर्मपत्रका टुक्राहरू लुकाउन। चर्मपत्रको यहाँ दुईवटा अर्थ छ। चर्मपत्र भनेको छालाद्वारा बनाइएको पत्रहरू, छालाहरूलाई काटेर बनाइएको पत्र, वा अर्को चाहिँ के हुन्छ भने स्नातक वा स्नातकोत्तरका प्रमाणपत्रहरूलाई के भनिन्छ भने चर्मपत्र भनिन्छ। चर्मपत्रको टुक्राहरू लुकाउन निर्माण गरिएको स्थानलाई कार्यालयको रूपमा लिइन्थ्यो। भनेपछि प्रमाणपत्रहरूलाई सुरक्षित राख्ने ठाउँलाई कार्यालयको रूपमा लिइन्थ्यो। सन् 1726 मा आधुनिक कार्यालयको सुरुवात भएको हो। 20औं शताब्दीमा कार्यालय FW Taylor लगायतले वैज्ञानिक व्यवस्थापनको सिद्धान्त अनुरूप चुस्त दुरुस्त कार्यालयको अवधारणा विकास गरेका थिए। नेपालमा सबै कार्यालयलाई परिवर्तित भूमिका अनुसार लिने गरेको छ। यसरी व्यवसाय तथा प्रशासन सञ्चालन गर्ने स्थान नै कार्यालय हो। वर्तमान समयमा फ्ल्याट, लिन तथा थिन कार्यालयको अवधारणा प्रचलनमा रहेको छ। दोस्रो प्रश्न, कार्यालय भनेको के हो? कार्यालयको विशेषता उल्लेख गर्नुहोस् 5 मार्कमा। निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान के हो? कार्यालय हो। कार्यालय ग्राहक, कर्मचारी, उत्पादक, उपभोक्ता, सेवाग्राही र सेवा प्रदायक तथा सरकारी अर्थमा भन्नुपर्दा सरकार र जनता भेट हुने स्थान कार्यालय हो। कार्यालयका विशेषताहरू दैनिक र भैपरी। भैपरी भनेको अचानक आकस्मिक रूपमा आउने कार्य सञ्चालन गर्ने स्थान हो। कार्यालयमा आर्थिक, भौतिक तथा मानवीय स्रोत रहेका हुन्छन्। कार्यालयको निश्चित लक्ष्य तथा उद्देश्य हुन्छ। कार्यालय कानुनमा आधारित हुने गर्दछन् भने कार्यालय सङ्गठनलाई जीवन्त तुल्याउँछन्। कार्यालयबाट आधारभूत र सहायक कार्यहरू गरिन्छ। यसरी कुनै निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित स्थानमा आर्थिक, भौतिक र मानवीय स्रोतको संयोजन सहित स्थापित सङ्गठन कार्यालय हो। प्रश्न नम्बर 3, असल कार्यालयका गुण, विशेषता वा पूर्व शर्तहरू उल्लेख गर्नुहोस्। जम्मा 5 मार्कमा छ। कार्यालयको डेफिनेसन सेम रहेको छ। निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान कार्यालय हो। कार्यालयका असल गुणहरू वा असल कार्यालयका गुणहरू। कार्यालय निर्माणमा निश्चित विधि, प्रक्रिया तथा कार्यविधिको पालना गरिएको हुन्छ। पर्याप्त स्रोत, आर्थिक स्रोत, भौतिक तथा मानवीय स्रोतको प्रबन्ध गरिएको हुन्छ। असल कार्य संस्कृतिको अवलम्बन गरिएको हुन्छ, जस्तै टिमवर्क र पारदर्शिता हुन्छ असल कार्यालयमा। निकायगत, शाखागत तथा कर्मचारीगत समन्वयको व्यवस्था गरिएको हुन्छ। असल कार्यालयमा सम्बन्धित डिपार्टमेन्ट छुट्टा छुट्टै हुन्छ। भनेपछि निकायगत, शाखागत तथा कर्मचारीगत समन्वयको व्यवस्था गरिएको हुन्छ। सम्पादित कार्य सम्बन्धमा अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षणको प्रबन्ध गरिएको हुन्छ। सरोकारवालाको अर्थपूर्ण सहभागितामा कार्यालय व्यवस्थापन तथा सञ्चालन गरिएको हुन्छ। कर्मचारीलाई क्षमता विकास तालिमको अवसर प्रदान गरिएको हुन्छ। सेवा प्रवाहमा प्रक्रियाभन्दा नतिजालाई जोड दिएको हुन्छ र MIS को प्रयोग गरिएको हुन्छ। यसरी असल कार्यालयमा नीति, विधि तथा प्रविधिको प्रभावकारी प्रयोग मार्फत उद्देश्य प्राप्तिलाई केन्द्रमा राखिएको हुन्छ।